मालपोत कार्यालयमा हुने झन्झटिलो प्रक्रियालाई सहज बनाउन भन्दै सरकारले मंगलबारदेखि देशका 34 मालपोत कार्यालयमा ई-बैंकिङ सेवा सुरु गरेको छ। यो सेवा सुरु भएसँगै मालपोत कार्यालयमा भर्नुपर्ने बाक्लो फारम एक पन्नामा सीमित भएको छ। ई-बैंकिङ सेवा सुरु भएसँगै मालपोत कार्यालयहरूलाई विचौलिया मुक्त भएको घोषणा समेत गरिएको छ।
साँच्चै आज जुन खालको छवि बिग्रिएको हाम्रो सेवा छ, त्यसलाई भोलिका केही समयपछि समीक्षा गर्दा मालपोत र नापी कार्यालयको जस्तो व्यवस्थित सेवा प्राप्त गर्नुपर्छ भनेर अरूले सिक्ने ठाउँमा पुर्याउँ। आज तपाईँले यो संकल्प गर्नुहोस्। तपाईँहरूको एउटा अभिभावकको हैसियतले, एउटा यो विभागीय मन्त्रीको हैसियतले म त्यो पक्षमा संकल्पित छु।
मंगलबार ललितपुरको मालपोत कार्यालयबाट भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री अर्यालले सरलीकृत फार्मको सुरुवात पनि गरिन्। मालपोतबाट हुने राजीनामा पास मालपोत तथा सबै सेवालाई छिटो छरितो बनाउन नयाँ प्रविधिको प्रयोग गरिएको हो।
पहिलाका फारमहरू अलिक भद्दा खालका, अलि लामा खालका थिए। अहिले चाहिँ त्यसलाई हामीले घटाएर A4 साइजमा थोरै लेख्दा हुने, थोरै विवरण भर्दा हुने खालको बनाइएको छ। यसलाई सरलीकृत गरिएको छ। त्यसलाई चाहिँ यो चाहिँ एक दुई दिन टाइम चाहिँ बुझ्नु लाग्छ, तर पहिलाको भन्दा धेरै सरल, सबैले बुझ्ने खालको र छिटो छरितो हुने खालको फारम डेभलप गरिएको छ अहिले चाहिँ।
नयाँ प्रविधिको प्रयोगसँगै मालपोतमा काम लिन जाने सेवाग्राहीले अनिवार्य रूपमा बिचौलियाको सहारा लिनुपर्ने बाध्यताको अन्त्य भएको छ। 34 मालपोत कार्यालयमा सुरु भएको यो सेवा बाँकी 80वटा मालपोत कार्यालयहरूमा पनि केही समयपछि सुरु गर्ने सरकारी अधिकारीहरूले जनाएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन राकेश बाडेका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।